यहाँ साथीहरू हेर्न सक्नुहुन्छ, यो रहेको छ सिमल तरुल बिना सिजनको। अब यहाँ पकाएर ठक्कसँगले खाने हो होइन बहिनी। मजाले बेलाई अनि धनियाँ अनि खुर्सानीको अचार बनाएर निमकसँग अनि यसरी गाइस चप चप चोप्दै गम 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 खाने हो। ल हेर्दै गर्नुहोस् साथीहरू। सिमल तरुल पकाउनुको लागि दाउरा ल्याउन आएको छु, नानीले लिएर जाँदैछ, अब म पनि यहाँबाट लिएर जान्छु। काँचो काँचै छ साथीहरू, तर पनि यो दाउरा बल्छ। आगो चाहिँ बलो मोटामोटी, अब सिमल तरुल बस्छ। यो चाहिँ भाँडामा माटो लाउनु हुँदैछ। यो चाहिँ किन लाउनु भएको माटो खरानी?
कालो लाग्छ र
ए
आगोले डढेर कालो हुन्छ भाँडा भनेर अनि पोतो लगाएको। यो हुँदा मस्काउनु पनि सजिलो। अब यसलाई चाहिँ ड्यामैसितले यसरी बसाइदिएपछि पाकेपछि चाहिँ
अब यो कति घन्टामा पाक्छ?
कति घन्टामा पाक्छ भन्दा 15 मिनटभित्र पाक्छ होला,
ए मिनट लाग्छ, घन्टा लाग्दैन नि।
बेसी टाइम लाग्दैन। आगो चाहिँ मजाको हुनु पर्यो। अब।
ल साथीहरू, अब 15 मिनट पछाडि तपाईँहरूसँग फेरि भेट्छु। नानीहरू के खाएको?
तरुल
सिमल तरुल हेर्नु सक्नुहुन्छ। अनि कस्तो लाग्यो? कस्तो छ?
मिठो।
अनि तिम्रो गाडीमा उठेर पो खाएका? ए ल, त्यसो भने मेरो पनि बारी छ साथीहरू। 3 4 ए
अब फुपूको बारी अनि फुपूलाई चाहिँ कस्तो लाग्यो, अब फुपूले टेस्ट गरी हेर्नुहुन्छ, अब हेर्नुलाई खानुहुन्छ। अब
ल साथीहरू, यहाँ यसरी चोप्छु। यो क्यामेरा ल्याऊ अलिकति। यहाँ यसरी अब यो टमाटर, धनियाँ अनि खुर्सानीको पिरो परेको अचारमा यसरी चोबेर यहाँ हेर्न सक्नुहुन्छ, यी यसरी चोबेकी छु। अनि अब म यसरी खान्छु। टेस्टी छ कसम होला यो, तर सिजनको पनि होइन साथीहरू, रै पनि भेरी टेस्टी। यहाँ हेर्नु त साथीहरू, क्यामेरा ल्याउनु। फस फस परेको हेर्नु सक्नुहुन्छ, यी घिउ जस्तै। बहुत कुरट पनि भएको रहेछ, तर पनि जस्तो कुरट जस्तो लागेन, कमलो जस्तो लागिरहेछ। यो टमाटरको अचारसँग चोबेर खाएको त के मजा, त्यसको स्वादै बेलेको छ, हेर्नु सक्नु हुन्छ साथीहरू। वाह।
अचार तरुल
साथीहरू खाएर हेर्नु सक्नुहुन्छ, फिनिस्ड भयो। हामीले चाहिँ पुरा खायौँ। अनि कस्तो भयो?
मिठो टेस्टी। आजको तरुल चाहिँ नि त मिठो थियो,
कस्तो भएको थियो आजको तरुल?
राम्रो भएको थियो।
डिसेम्बर जनवरीमा खाने हो साथीहरू, तर बारीमा भइरहेको रहेछ, लक्ष्मीले बास गरिराख्नु भएको रहेछ र अहिले खनेर लिएर आमाले ल्याइदिनु भयो, खनेर भाउजूले पकाउनु भयो। अनि यस्तो टेस्टी थियो कसम होला, र एकदम पेट पनि फुल भयो। आजको लागि यति नै, फेरि भेटौँला यस्तो भिडियोको साथ। तब तकको लागि स्वस्थ रहनु, मस्त, तब तकको लागि स्वस्थ रहनु, मस्त रहनु।
Bye bye.
Take care, bye.